नमस्कार। समसामयिक घटनाक्रमहरूबाट 25वटा वस्तुगत प्रश्नोत्तर लिएर यो 25औं भागको भिडियोमा फेरि उपस्थित भएको छु। हाम्रो भिडियोहरू रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोला, पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्नुहोला। भिडियो सामग्री युजफुल रहेको छ भने कमेन्टमा युजफुल लेख्नुहोला। साथै तपाईहरूलाई पुराना समसामयिक प्रश्नहरूको पिडिएफ आवश्यक पर्छ भने कमेन्टमा आफ्नो जिमेल आइडी कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 601बाट आजको भिडियो सुरु गरौँ। वर्तमान सभामुख देवराज घिमिरे नेपालका कतियौं सभामुख हुन्? वर्तमान सभामुख देवराज घिमिरे नेपालका कतियौं सभामुख हुन्? यसको उत्तर छ उनी 9 नम्बरका सभामुख रहेका छन्। कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाषचन्द्र नेमाङ 3 पटक, ओन्सरी घरती, कृष्णबहादुर महरा, अग्नि सापकोटा र देवराज घिमिरे नेपालका सभामुखहरू क्रमशः रहेका छन्। प्रश्न 602, अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यसको उत्तर हो खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। प्रश्न 603, जैविक विविधताको लागि अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? जैविक विविधताको लागि अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 22मा। सन् 2000 देखि मे 22मा मनाइएको हो भने त्योभन्दा पहिला डिसेम्बर 29मा मनाइने गरिन्थ्यो। प्रश्न 604, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यो पुरस्कार 2080 भने तापनि वितरण चाहिँ 2081मा हुने गर्दछ। यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतम र उनको उपन्यास अद्वैतका लागि पद्मश्री साहित्य पुरस्कार 2080 प्रदान गरिएको छ, जसको पुरस्कार राशि रु 3 लाख रहेको छ। यसैगरी पद्मश्री साधना सम्मान सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङलाई प्रदान गरिएको छ भने पद्मश्री गौरव पुरस्कार प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई प्रदान गरिएको छ। प्रश्न 605, अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घको वर्तमान उपमहासचिव को हुन्? अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घको वर्तमान उपमहासचिव को हुन्? यसको उत्तर रहेको छ Amina J Mohammed. Amina J Mohammed नाइजेरियाका नागरिक रहेका छन् र उनको कार्यकाल 2017 को जनवरी 1 देखि हालसम्म रहेको छ। उनी दोस्रो कार्यकालको लागि उपमहासचिव समेत भइसकेका छन्। प्रश्न 606, बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडीहरू सम्मानित भएका छन्। प्रश्न 607, कोपा अमेरिका 2024मा तेस्रो स्थान बन्न सफल भएको राष्ट्र कुन हो? कोपा अमेरिका 2024मा तेस्रो स्थान बन्न सफल भएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ उरुग्वे र पहिलो चाहिँ अर्जेन्टिना, दोस्रो चाहिँ कोलम्बिया रहेका छन्। प्रश्न 608, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत्र 14 देखि 16 गतेसम्म। 2081 चैतको 14 देखि 16 गतेसम्म अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन नेपालमा सम्पन्न भएको छ। प्रश्न 609, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय सहकारी वर्षको रूपमा मनाउने भएको छ? संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय सहकारी वर्षका रूपमा मनाउने भएको छ? यसको उत्तर हो यो चलिरहेको वर्ष सन् 2025मा अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउने भएको छ। यसभन्दा अगाडि 2024मा UN International Year of Camelids भनेर मनाइएको थियो।
प्रश्न 610, लन्डन स्थित स्पेल्थोन सिमरिक अवार्ड ट्रस्टले स्पेल्थोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? लन्डन स्थित स्पेल्थोन सिमरिक अवार्ड ट्रस्टले स्पेल्थोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गरेको छ? यसको उत्तर हो पत्रकार चिरण शर्मालाई सम्मानित गरेको छ। प्रश्न 611, नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक कुन हो? नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक कुन हो? यसको उत्तर छ जर्मनी। कतार, दक्षिण Korea, Bahrain, Jordan, Malaysia, Japan, UAE, Israel, Mauritius, बेलायत, रोमानिया र जर्मनी सहित 12वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता भएको छ। सबैभन्दा सुरुमा नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको मुलुक चाहिँ कतार रहेको छ र कतारसँग सन् 2005 मार्च 21मा यो सम्झौता भएको थियो। प्रश्न 612, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत्र 27 गते घोषणा गरिएको छ। प्रश्न 613, फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यसको उत्तर रहेको छ एलन मस्क। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अर्बपति रहेका छन्। प्रश्न 614, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस अर्थात् जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 वैशाख 11 गते। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी गरेको प्रयास हो। प्रश्न 615, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 श्रावण 12। विक्रम सम्वत 2074 श्रावण 12 युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने व्यवस्था रहेको छ। प्रश्न 616, a house for Mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को रहेका छन्? यसको उत्तर हो भीएस नायपाल। उत्तर औपनिवेशिककालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विद्याधर सुरज प्रसाद नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। प्रश्न 617, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? विशु पर्व कहाँ कुन क्षेत्रमा प्रचलनमा रहेको छ? यसको उत्तर हो सुदूरपश्चिम क्षेत्रमा। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने चलन रहेको छ। प्रश्न 618, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको उत्तर छ ललितपुर महानगरपालिका। प्रश्न 619, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के थियो? यसको उत्तर हो धर्म कचहरी। प्रश्न 620, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउने निर्णय गरेको छ? संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउने निर्णय गरेको छ? यसको उत्तर हो अहिले चलिरहेको वर्ष सन् 2025लाई हो।
सन् 2025मा अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष पनि मनाउने भनिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सहकारी वर्ष भनेर पनि मनाउने भनिएको छ। प्रश्न 621, पोप फ्रान्सिसको निधन कहिले भएको हो? पोप फ्रान्सिसको निधन कहिले भएको हो? यसको उत्तर छ सन् 2025 अप्रिल 21। सन् 2025 अप्रिल 21मा 88 वर्षको उमेरमा। र पोप फ्रान्सिसको नाम जर्ज मारियो बर्गोग्लियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट पनि थिए। प्रश्न 622, संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव पछिल्लो पटक सगरमाथा क्षेत्र भ्रमण कहिले गरेका थिए? संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिवले पछिल्लो पटक सगरमाथा क्षेत्र भ्रमण कहिले गरेका थिए? यसको उत्तर हो 2023 अक्टोबर 30। सन् 2023 अक्टोबर 30 तारिकमा। 2080 कार्तिक 12 अर्थात् अक्टोबर 29मा संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस नेपाल आएका थिए। त्यसको भोलिपल्ट सगरमाथा क्षेत्रको भ्रमण गरेका थिए। प्रश्न 623, आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालमा कति प्रकारका निशुल्क औषधिको व्यवस्था गरिएको छ? आर्थिक सर्वेक्षण 2080-81 का अनुसार हाल नेपालमा कति प्रकारका निशुल्क औषधिको व्यवस्था गरिएको छ? यसको उत्तर हो 98 प्रकारको। प्रश्न 624, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 8 गते। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने गरी सो आयोग 15 सदस्यीय हुने व्यवस्था गरिएको छ। प्रश्न 625, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? यसको उत्तर छ सन् 2025 को अप्रिल 20मा परीक्षण गरेको छ। यो हतियारले साना क्षेप्यास्त्र, हेलिकप्टर र ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। हवस् त, बाँकी जानकारीहरू लिएर अर्को भागमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म च्यानलमा थुप्रै भिडियोहरू बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। धन्यवाद।